ल हाम्रो यहाँ दुध उम्लिसकेको छ। मकै खानु भाउजू, ल यहाँ आउनु भयो है।
मकै।
ल हाम्रो भाउजूले चाहिँ यहाँ दुध दुधैछ, जङ्गलै बोकेर ल्याउनु भयो हाम्रो भाउजूले। सकेको छ है ल साथीहरू। ल यसरी मिठो भएछ
नतरे मोमो छ त औ।
ल ल धन्यवाद मोमो है साथीहरू।
पोखरी यहीँ धोक लाग्यो है। भैँसीको घरमा म पैको खाऊ।
पैको खाम है भाउजू। ल हेलो नमस्ते, welcome back to my channel है। सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यहाँ बिहानको 7 बजिसकेको छ र आज चाहिँ हामी म भाउजू अनि मेरो मितिनी मसँग पोखराबाट चाहिँ म पनि हजुरसँग जङ्गल जान मन लाग्यो भनेर मेरो मितिनी नि आउनुभएको छ। हामी तिनजना चाहिँ आज घाँस काट्न जान्छौँ। अहिले चाहिँ यहाँ भैँसी दुनी है, गोबर फाल्ने यताउता खानासाना खाएर हामी चाहिँ घाँस काट्न जान्छौँ साथीहरू। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है साथीहरू।
बाबु।
बाबु भाउजू भैँसी दुन जाऊँ।
हजुर हुन्छ। हुन्छ ल।
गेल्छौ सन्जम बा अँ गिङ्गे नि भाउ।
सन्जम भयो ठिक हो। गे न्यो दैदी आ ले आ ल ल तन्त।
ल भाउजू, भाउजूको गोठ चाहिँ यहाँ छ। हामी चाहिँ अब भैँसी दुहुन्छौँ साथीहरू। भैँसी चाहिँ अस्ति भर्खरै ब्याएको है। तर्सिरह्यो कि आता। ल हाम्रो भाउजूले चाहिँ यहाँ दुध दुधैछ है। अब पालै पालो धुने, अब छिटो छिटो दुध दोएर है भाउजू, खाना खाएर घाँस काट्न जाने।
हुन्छ घाँस काट्न जाने।
ल मैले पनि दुनी भनेको है भाउजू, भैँसी अलि तर्से जस्तो छ, त्यही भएर फेरि अहिले दुध पोख्यो भने झ्याउ हुन्छ।
सानो सुर्रो ग्याल तुम्बल कि।
ल ल हाम्रो भाउजूले चाहिँ आधा मात्रै धोएको छ है भाउजू। ए यति मात्र धोछ यहाँ, किनभने यहाँ बिचरा बच्चालाई नि खाना दिनु पर्यो भनेर। मौसम चाहिँ राम्रो भएछ है भाउजू अहिले त है, रातभरि पानी परेको।
अब हामी त पानी भित्र नि जानै जान्छ नि।
हेर्छौ यहाँ आ यो आ। भाउजू र म चाहिँ यहाँ दुध दोएर आइसक्यो। मैले नि दुनी भनेको त झन् भाउजू है भैँसी तर्सियो के।
के भयो होला है आज त?
ल हाम्रो भाउजूले चाहिँ यहाँ दुध तताइसक्नु भएको छ।
ए
मेरो मितिनी नि आज हामीसँग भाउजू र मसँग घाँस काट्न जानुहुन्छ अरे जङ्गलमा है।
जङ्गल जाने।
हो जाने हो, रमाइलो गर्ने हो।
दुध उम्लिसकेको छ, हाम्रो भाउजूले दुध उमाल्दै हुनुहुन्छ। ल थोरै दिनु है भाउजू, अघि नै चिया पनि खाइसक्यो।
आङुल स्याङ थुलो औ। तमगल ल। सो नासरे घेमे फान्दा दगुल
हिजो र आजको दुध है हाम्रो लोकल भैँसीको।
हिजो बेलुकाको र अहिलेको
ल भाउजू भयो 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 भाउजू भयो भयो,
अनि घिउ दुईचोटि गर्नुपर्छ अरे के हुन्छ
लाउनु मितिनी
ग्याथौँ औ।
लोकल दुध।
धन्यवाद भाउजूलाई धन्यवाद।
ल ल thank you.
ल भाउजू थोरै मात्रै म त ल धन्यवाद हाम्रो भाउजूलाई। लोकल दुध कुराउनु।
कस्तो कुडे कुडे बसा खाने मुठो हुन्छ नि है, कुडे कुडे बसा।
त्यो
आज दुध खाएपछि अब घाँस खान जानै पर्यो है। ल खाए है साथीहरू। ओहो कस्तो मिठो डढेको बास्ना, त्यो कुराउनी कुराउनी बास्ना आएको कि भाउजू, यो एकदम डढेर होला कि है।
सबै भरे खाउने।
ल भाउजू ल ढेँडो मिठो पकाइदिनु है।
हजुर हुन्छ। ल ल।
जाडोमा
अब त हामी भात खाएर
जाडोमा ढेँडो खायो भने न्यानो हुन्छ अरे।
शरीरलाई मारी तातो बनाउने हो क्या अब।
सानो कुरो आयो होला होइन सर।
ल हामी त अब ढेँडो खाएर छिटो छिटो घाँस काट्न जाऊँ है भाउजू।
हुन्छ हुन्छ।
घाँस काट्न जाने आइजू।
हजुर
ल हेलो, ल हाम्रो माइजू फाने है।
ल स्वागत छ हाम्रो ब्लगमा फेरि है।
है मैले
ल भैया चल्या फाने
आजै होला बारीमा आएको है।
तिमी भया चाहिँ केमा छिटो ने के ममा लारेछ ओ
हिमाल राम्रो देखेको आज
ए ल ल
यसो चुरा
खुदै
तम तम। हाम्रो भाउजूले चाहिँ यहाँ अब मिठो जाडो जाडो मौसममा अब ढेँडो खाम है भाउजू।
पानी परेको
ढेँडो पाक्यो है अब।
ल यहाँ ढेँडो खाने, पैको खाम है भाउजू।
जाडो मौसममा पैको खाऊ।
ल
एकदम मसिनो रहेछ क्या है।
ल
यहाँ त मसिनो बनाउँछ,
एकदम
उतातिरको खस्रो हुन्छ।
खस्रो बनाउँछ।
ल हाम्रो भाउजू चाहिँ ल ढेँडो उल्टै पल्ट हो भाउजू।
ओइ पापड आयो।
ल कौरी खाम है। ल ल ल ल ल फानी जात, ल कौरी जात, ल फानी।
खस्योले है।
मैले पिज्जा हिँड्ने नि मैले आ
अँ ल ल तम तम फानी। ल है साथी, ल हामी त कौरी खान्छ है त। ल चट फानी। ल
सानी बा
नि खुदु खुदु घान्यो।
सानी नि कस्तो मिठो भएको यो पापड।
गाउँको आज गर्ने पापड
पापड। अब चाहिँ हामी ढेँडो खान्छौँ है साथीहरू।
मनपर्छ।
ल भाउजूले यहाँ ढेँडो पस्काउँदै हुनुहुन्छ, हामी त यहाँ ढेँडो खाएको।
भाउजूले माइत घरमा आएको ढेँडो दिएछ है।
होइन
छोटो घरै छ।
म आएर भिसन गएँ तिमी।
ल हामी त यहाँ दहीसँग चाहिँ गाउँको अर्ग्यानिक दहीसँग ढेँडो खाएको है साथीहरू।
ल ढेँडो खाम है साथीहरू।
ल चाहिँ चाट खाने।
चाल
लोकल दाल।
मिठो छ कि छैन हो साथी हो?
एकदम मिठो छ है, भाउजूलाई धन्यवाद।
ढेँडो है जाडो जाडोमा
तातो तातो ढेँडो
तातो तातो ढेँडो खायो भने न्याउनु हुन्छ।
कस्तो मिठो भएछ है खाने हो।
मिठो भएको छ मैले दही पनि।
एम्मी है एम्मी मिठो।
ढेँडो खायो है साथीहरू, कस्तो मिठो भएछ।
जुत्ता फेरि फोहोर होला नि।
ल हामी चाहिँ अब घाँस काट्न जान लागेको है साथीहरू है भाउजू।
पानी नि परेछ है,
पानी परेछ अहिले चाहिँ यहाँ आजको मौसम चाहिँ यस्तो छ, के गर्ने भैँसी पालेपछि अब जस्तो पानी पऱ्यो नि घाम लाग्यो नि है भाउजू, जानै पर्यो।
जानै पर्यो।
ब्युटिफुल भाउजू र म चाहिँ घाँस काट्न जान लाग्यो है। अनि यता चाहिँ मेरो मितिनी, ल अब मेरो मितिनी नि जङ्गलमा जानुहुन्छ रे है। ल हामी चाहिँ अब जङ्गल, ल हामी चाहिँ
उसो थोनि नि बा
फुस्को तिम्रो
उता के अरे उखु काट्न जान्छ है साथीहरू। ल उखु काट्न जाऊँ है त।
खाजाको लागि।
उखु पनि लाने हो जङ्गलमा भरे खाजा गर्न।
उखु लाने,
मकै लाने, भट्ट लाने।
उखु काटेर
उखु काट्न बारीमा जाँदैछ है हाम्रो माइली।
उखु काट्न। बन्द कस्तो राम्रो भयो रहेछ है उखु त।
अँ त नि लसुन बन्द।
अस्ति शिवरात्रिमा सबै
ए चोरले ल रहेछ के शिवरात्रिमा।
हो। ल ल है साथीहरू, ल गाउँको उखु
कस्तो मिठो जस्तो छ है, कालो न कालो।
मिठो हुन्छ। ल यो एउटा मात्रै लानु पर्ला है।
एउटाले पुग्छ, हिजो काटेको नि छ के।
उखु काटेर आइसक्यौँ है, अब चाहिँ हामी जङ्गलतिर लाग्यौँ है साथीहरू। घाँस काट्न जाऊँ हो साथीहरू। ल
अनि याद मैले
खनि त जति छिटो भएर
सिधर कि पारी खुवाइया
पारीको
पारेको है।
पारीको
हामी चाहिँ आज पारीकोतिर जान्छौँ है साथीहरू।
ल पानी पनि परेछ आज है। ल पारिकोतिर घाँस काट्ने टोली गयो है साथीहरू। घाँस धेरै काटेर ल्याउनुहोस्।
पानी परेछ है आज त जङ्गलतिरै गङ्ग्रिन्छ है के हो
हिउँ पनि जङ्गलतिर आइस होला है मैले, हिउँ परेर।
भाउजू। ल
नानी
नानी भाजै
कहाँ जाइबा, कहाँ जाइबा?
भाजै तोलाई खै नानी
ए बाजेले के गरेछ?
भाजै तोला
भक्कारी बुनेछ अर्को बाजेले।
हाम्रो बाजेले भगारी बुन्नु हुन्छ, घाँस काट्न जाऊँ बाजे।
जान रे।
बाह्र बाजे त पानी आएछ रे है। ल हामी गयो है बाजे। नानी छिटो नि आऊ। रे सिकुल बा काजी आएको त गीताले पनि स्याहार्छु ल, स्याहा पुइला।
किदल पर सिया पहिला दोला खै रे आ खनि याल त मावनी मावनी खनि याला खनि याल त
सिकोरिया
सिकोरिया गेमी त जा केमी त जा ललित गुरुङ। यता माथि जान्छौँ है साथीहरू। यो हामी चाहिँ यहाँ पारीकोतिर घाँस काट्न आएको। पानी परेछ, जाडो भएछ। भाउजूको चाहिँ अस्ति भर्खरै बिहाको भैँसी चाहिँ है भाउजू, एक महिना जति भयो होला। यो चाहिँ हाम्रो गाउँको बाजे बैको मन्दिर है, एकदम शक्तिशाली। हाम्रो आमा बुबा बाजे बज्यैहरूले चाहिँ भाजे पैगु नौजु फिजु पा हालेको हुन्छ। यो चाहिँ भाजे पैको मन्दिर। ल आमा ऊ घा दाउरा पनि काटिसक्यो रहेछ हाम्रो। आइ आऊ सानो सिधु थिएँ थिएँ। हाम्रो दाइले त चार भारी दाउरा काटिसक्यो रहेछ। आइ सिधुल भाइ
गुफा जस्तै छ, डरै लाउने यहाँ त। हेर यिनीहरूलाई जानेलाई मलाई बोकेर लान्छ नि।
ल मेरो मितिनी यहाँ जङ्गलमा ल्याएको।
म त ढले ढले साँच्चैको ढले यार म त।
ल ल आउनु।
यहाँ त भेलु बाजेलाई ल्यायो हुने रहेछ यार।
हो
के बनाएर ल्याएको यस्तो बाटो ल्याउँछन्?
हजुर यो त झन् सजिलो हो नि, हजुर हिँड्न जान्दैन भनेर सजिलो ठाउँमा ल्याएको नि झन्।
ओहो, हिँड्न आउने नि यस्तो यो हिँड्नै नहुने बाटोमा ल्याएर त।
ए यो त
हामी त यस्तो ठाउँमा त आँखा चिम्लो गरेर हिँड्न जाने।
हो त नि।
म त त्यो गोरेटो बाटो मात्रै हिँड्ने होला भनेर पो ल पनि हिँड्छु भनेको।
आउनु आउनु ल आउनु। मेरो यहाँ मितिनी चाहिँ तपाईँ जङ्गलमा जाने, मलाई नि एकदम रहर लाग्यो है।
यस्तो बाटो हुन्छ थाहा पाएको जान्छु म त।
म नि आज तपाईँसँग जङ्गल जाने भन्दै थियो है।
मलाई त रहर लागेन है।
अहिले ऊ ताल
ए लौन नि मलाई त काँडाले कोपो।
कोपो
डल्लो काँडाले हुन्छ त।
काँटाले कोपो र है साथीहरू। ल मितिनीलाई।
म त ढले ढले यही चाल होला भने बा, यही चाल होला भने बा, ए म त आउने थिइनँ, यही चाल होला भने बा। म लाउन नि अब यहाँ त काँडै काँडा रहेछ यार। कहाँ समात्ने हो, लाउन नि गुहार दिया मलाई त।
ल
ए यस्तो बाटो आएर त।
बिचरा मितिनीलाई पाप भएछ है साथीहरू।
ए आमा, मेरो त नयाँ जुत्ता पनि धोत्रो भयो त हौ यहाँ त।
अब मितिनी मलाई उहाँ जङ्गलमा लानु मलाई एकदम रहर लाग्यो तपाईँको भिडियो भनेर, अनि त्यस्तो भन्ने
अनि रहर पुरो भयो।
यहाँ त सजिलै मानेको थियो रे, यहाँले यस्तो यतै काँडा उतै काँडा यहाँ
र
चिनो चिनो
चिनो है मितिनीको गाउँको जङ्गलको चिनो चाहिँ मेरो मितिनीको चाहिँ हातमा रगत आएर है।
पामचिनको
म त ढले ढले आफै ढले।
ल होइन म त यहाँ पास भयो नि त, ढलेर उठिहाल्छु नि।
बिहानभरि भाउजूले रगत गरेर ढेँडो पकाएर दिएको त यही दिन देख्नलाई पो रहेछ।
भाउजू चाहिँ बाटो फाँड्दै हुनुहुन्छ है।
म भन नि भनौँ भनौँ।
अनि तपाईँ आउन मन लाउने किन रोयो मङ्गलले आफ्नै ढङ्गले।
क्यारेको क्यारेको यो यतै गाह्रो उतै गाह्रो। म त यहाँनिर
ल ल आउनुहोस् आउनुहोस्।
ए भाउजूले बिहानभरि किन फकाई फकाई ढेँडो भात मासु खुवाउनु भयो भनेको त यही यहाँ ल्याएर यस्तो सेल टाम्नु पो रहेछ। ए बा,
ल भाउजू रिप्लाई रिप्लाई। ल ल हाम्रो
होइन, यस कहिले जिन्दगीमा यस्तो ठाउँमा पनि हिँड्नुपर्छ नि मान्छे।
अब घुम्न पर्छ भनेर मान्छेको नछिन्ने ठाउँ
हो त नि,
आऊ हजुर त झन् स्वर्गमा गएको जस्तै भयो कि आज पवित्र भयो जिन्दगीमा यस्तो ठाउँ।
छिन्ने ठाउँ घुमाएर हुन्छ। बिहारी स्वर्ग को स्वर्ग गराइछ, यस्तो त हुन्न स्वर्ग।
किन नहुने?
ए आमा
जङ्गल भनेको त यो हाम्रो अर्ग्यानिक हेर्नु त,
हावापानी राम्रो।
नहुन नि
हावापानी राम्रो, आनन्द, जाडोमा न्यानो, गर्मीमा शीतल हुने।
जाडो हो के रे यहीँ डल्ले काँडैले
आज चाहिँ मितिनी र म र भाउजूलाई दर थर्कायो, थर्काउनु भयो साथीहरू।
ए
ल यो त ढलो।
ए निगाला घाँस कस्तो रहेछ है साथीहरू है। अब चाहिँ लपक्कै छ।
लबक्कै छ है, अब यहीँ काटौँ।
अब चाहिँ हामी अस्ति नै हामी सिठा टिप्न गएको थियो, त्यही सिठा यसको यो सुकिएकोलाई चाहिँ सिठा भनिन्छ के अरे।
ए मेरी भाउजू, यस्ता जङ्गलमा त कहिले नछिरे भाउजू।
अनि यो चाहिँ फेरि घाँस है पुरै, यो चाहिँ पुरै घाँस।
मलाई त मनको बाघले खान्छ मनको त।
ल भाउजू सुरु गरिहाल्नु ल। हाम्रो भाउजूले, हाम्रो बाजो बन्धनको भाउजूले,
जङ्गली भाउजूले,
हाम्रो जङ्गली भाउजूले,
भाउजू त जङ्गली हो।
हाम्रो भाउजू बाजो बन्धन फिल्ममा नि यस्तै यो के अरे घाँस काट्छ नि है भाउजू है। ल ल है भाउजू ल काट्नु है, काट्नु ल।
घाँस काट्न सुरु गर्यो है,
सुरु गरे है हाम्रो भाउजूले घाँस काट्न सुरु गरे। गुरुङ भाषामा चाहिँ मछी भनिन्छ यसलाई चाहिँ। अनि भैँसीले बेसरी खान्छ यो खायो भने चाहिँ।
भैँसीले फेरि खान्छ।
ओ भाउजू त्यहाँ लहर घाँस पनि छ है, नुरी मुगे वा के जो छैन नि। यसलाई चाहिँ नुरिछि। ल भाउजू राम्रोसँग खुर्काउनु है।
हजुर हुन्छ।
ऊ यो काटेर अब यो खुर्काएर
पोको पारेर
पोको पारेर भारी हालेर जाने। यसरी खुर्काइन्छ। ल
पानी परेको के झ्याउको है।
फेरि चुर युसेन र त्यो गर्न यो वा। ल
ए घाँस काट्ने खुर्केर आयो जवान हुर्केर, कसलाई दिउँ यो जोबान।
ल
सरारा
आज हामी चाहिँ
भाउजू खला यता यसो देखिराख्नु फेरि
ल ल,
फेरि लैजाला यार बाघले।
ए बाघ आउने हो र है।
मान्छे मान्छे खोज्नु पर्ला।
हाम्रो त बाघ पनि साथी हो क्या।
हामी त जङ्गलमा हिँड्ने बाघ भालु पनि साथी भइसक्यो।
अहिले साथीको रियलमा बाघ आयो नि साथी हुन्छ।
हजुर
अहिले रियलमै बाघ आइदियो भने साथी हुन्छ, कप्पा खासी त साथी बनिहाल्यो नि ओरिजिनल।
हो हो। ल खुर्काउँछु है त।
कपडा फेरेर दुई तिनवटा टिकटक बनाउनु पर्ला आज। यो जङ्गलमा टिकटक बनाइ हुन्न आज। भाउजूले बनाएको मासु कस्तो मिठो थियो है आज, एम्मी थियो क्या है मासु।
अघिको कसो ल्याउनु थियो नि। अघि चाहिँ नन्द भाउजू चाहिँ घाँस खुर्काउँदैछौँ हामी चाहिँ। एकै ठाउँमा लाने हो के अरे, त्यही भएर एकै ठाउँमा काटेछौँ है भाउजू। नत्र छुट्टै छुट्टै लाने ठाउँमा भए त म त जहाँ एकदम धेरै हुन्छ त्यहाँ यो भाउजूले काटिदिन्छ भनेर भागिदिन्थ्यो।
यतातिर हेर फेरि मेरो आँखाको देउला।
हो ल गीत गाउनु रे भाउजू।
गीतै आउँदैन भाउजूले।
भाउजूलाई त मासु भात पकाउन आउँछ, जङ्गलतिर घाँस काट्न। काट है, हात काट्ला पुरा
केही हुन्न केही हुन्न।
यो के हो रूपा? रूपा
ए त्यो चाहिँ जङ्गलको के अरे त्यो रुखको एउटा फल हो के, त्यो खानुहुन्न, खानुहुन्न त्यो त।
यो त मासुमा हाल्छ नै त ऊ हुन्न, यस्तो देखे जस्तो भन्थ्यो मैले। यो के यो पानी त रन्को त रूपा।
पानी परेछ है। ल भाउजूले त यहाँ यति धेरै काटिसके रहेछ है। भाउजू कति धेरै काटिसके रहेछ त है।
हजुर हुन्छ।
खुर्काइदिउँ, यहीँ खुर्काउने हो।
खुर्काइदिनु है।
यहाँ भाउजूले काटिसके रहेछ। म चाहिँ अब यो खुर्काउँछु है साथीहरू, कस्तो लागेको रहेछ। ल भाउजूले कति धेरै काटिसक्यो रहेछ, म त खुर्काउँछु अहिले एकैचोटि। अनि यहाँ घाँसको भारी हाल्ने है साथीहरू। यस्तो गर्ने, निकालो चाहिँ स्याट्ट यता फालिदिने है। ल स्याट्ट गर्ने, स्याट्ट फाल्ने। कस्तो बाक्लो रहेछ भाइ साथीहरू है, कस्तो बाक्लो रहेछ। ल भाउजूले चाहिँ यहाँ घाँसको मुठा हाल्दै हुनुहुन्छ। अब ल यसरी हालिन्छ है, यो चाहिँ यसरी छरिन्छ। अब यसलाई चाहिँ यसरी पोको पार्ने, यसरी पोको पार्ने। ल राम्रो मुठो बनाइदिनु है भाउजू।
हुन्छ हुन्छ हुन्छ।
ल ल कतिवटा, चार चारवटा मुठो लैजाऊँ है भाउजू।
हुन्छ हुन्छ।
ल साथीहरू,
धेरै ठुलो नगरौँ, आज पानी परेछ।
आज पानी परेछ त्यही भएर ठिक्कको मुठो गरौँ कि है। है भाउजू, कति राम्रो मुठो भयो है भाउजू। ल ल भाउजू आउनुभयो।
हजुर हुन्छ। हजुरले कुर्काउनु, म काट्न जान्छु है।
ल ल हुन्छ। ल साथीहरू, यहाँ म पनि यहाँ मुठो हाल्छु है त। ल पानी परेको भएर यहाँ सिप जमेछ है। ल मुठो तयार भइसक्यो है साथीहरू। ल भाउजूले त फेरि ल हाम्रो भाउजूले
त्यसरी गाह्रो भयो है।
बेसरी गाह्रो भयो।
ल्याउनु
ल बनाइ जङ्गलै बोकेर ल्याउनु भयो हाम्रो भाउजूले है भाउजू।
बनै बोकेर ल्याउनु।
लुङ्गी च्यात्यो।
ए लुङ्गी च्यात्यो, ए थोरै रहेछ।
हजुर।
यो खुर्काउँछ है साथीहरू, कति धेरै। ल अहिले चाहिँ यहाँ हाम्रो भाउजूको पालो है खुर्काउने,
पालै पालो गरेर फुकाउनु पर्यो।
पालै पालो खुर्काउने
यति दिन लाग्छ, फेरि भोलि नै आउने भाउजू।
आउनै पर्छ नि।
हो है,
आउनै पर्छ नि
यो आजलाई हो।
साथीहरू। भाउजू र म चाहिँ पालै पालो खुर्काउने काट्ने खुर्काउने काट्ने गरेछौँ। ल यहीँ जेलनिर हाम्रो भाउजूको लागि मैले
आफै कति धेरै ल्याइदिएको हुन्छ।
ल्याइदिएको छ है। ल ल अब चाहिँ भाउजूले खुर्काउनुहुन्छ, म फेरि माथि माथितिर काट्छु है। ल अब फेरि म यो भाउजू ल्याइदिउँ,
हजुर हुन्छ, हुन्छ हुन्छ ल्याइदिनु।
भाउजूले खुर्काउनुहुन्छ है। म त अब
लोटाउले भाउजू पनि देखिन।
ए भाउजू, मैले चाहिँ यहाँ काटेर हाम्रो भाउजू चाहिँ मुठा हाल्न लाउनु भएछ। भाउजू अहिले कति मुठा भयो?
कति छ मुठो भयो है बोल्छ।
6 मुठा। ए ल ल, 8, भाउजूले 4 मुठा, मैले 4 मुठा गरेर हामी 8 मुठा लान्छौँ। हेलो मितिनीको हालत बिचरा। ल मितिनी यहाँ, ल कस्तो अनुभव भइरहेछ फर्स्ट टाइम जङ्गलमा आएको मितिनी?
कति कति राम्रो अनुभव भइसक्यो।
ल बस्नु बस्नु, जाडो भयो होला नि।
मारी छाम्रा ल्याएर चाकै चिसो न पानी क्यान्नु अगाडि तातो भएर क्यान्नु पछाडिबाट चिसो आएको।
अँ ल ल ल ल, हाम्रो मितिनी चाहिँ यहाँ बिन्दास पाराले घाँस काट्नु पर्दैन, खुर्काउनु पर्दैन, यहाँ आनन्द। निन्द्रा नि लागे जस्तो छ त।
ए यहाँ बिचा आगो बालेर बस्ने जस्तो दिना जङ्गलमा पानी परेकोलाई ल्याएर
अँ अँ ल्याएर होइन, अनि आएर भनौँ न है।
अनुभव हो।
अनुभव रमाइलो हुन्छ है, रमाइलो हुन्छ है।
कस्तो डाँडो चिसो
भाउजू भाउजू अब कति फेरि काटेर ल्याउनुपर्छ?
अब म मेरो पालो गर्छ है।
ल ल तपाईँको पालो गर्नु।
हजुरले खुर्कानु, म काट्न जान्छु कि।
ल अहिले चाहिँ फेरि मेरो पालो खुर्काउने। ल अब चाहिँ हाम्रो यहाँ भारी पुग्न लाग्यो, पानी पनि परेछ है भाउजू।
भारी पुग्न ला भन्दै मलाई यहाँ वेटिङमा राख्दै गरे नि गाइजहरू। साथीहरूले काम नलाउने साथी भएपछि के लाग्छ गाइज? यस्तो झरीमा हेर्नु मेरो यो हालत बनाइदिएछन् साथीहरूले।
ल मितिनी चाहिँ त्यहाँ वेटिङमा बस्नुभएछ है।
यति रमाइलो हो यहाँ जङ्गलमा घाँस काट्दा दुइटीलाई।
त्यही हो, हाम्रो त अब 6वटा मुठा भइसक्यो। भाउजूले 4वटा, मैले 4वटा है भाउजू।
होइन, आठवटा भयो, आठवटा।
ए 8वटा है, 8वटा, भाउजूले 4वटा, मैले 4वटा बोक्ने।
आठवटा, चारवटा चारवटा बोक्ने। अब मैले चाहिँ
भाउजू चाहिँ यहाँ
के अरे भारी हाल्ने सुयो काट्दैछौँ। भारी हाल्नु पर्यो,
ल हाम्रो चाहिँ यहाँ भारी पुग्यो।
अब भारी हाल्नु पर्यो।
भाउजू चाहिँ भारी हाल्दै हुनुहुन्छ। भाउजू चाहिँ आफ्नो भारी हाल्ने, अब मेरो चाहिँ अब मैले हाल्नु पर्यो। ल भारी चाहिँ यसरी हालिन्छ है साथीहरू।
अब पछाडि यसरी दह्रो नै हाल्नु पर्यो।
ल भाउजू हाल्नु, भाउजू भारी।
ल
ल
भिरमा पऱ्यो कि के हो भारी हाल्ने ठाउँ।
बल्ल भाउजूले बोकेर आएको।
ठिकै भयो भाउजू। ल यस्तो गर्ने यहाँ ल के त छे मात्रै हो।
ठिक
ल ल भारी हो, कति मोटो हो भाउजूको भारी। ल भाउजूको भारी तयार भइसक्यो है।
आइ छिटी भारी। अब हजुरको हाल्नुहोस्।
अब मेरो हाल्छु, यो मेरो भारी है साथीहरू, भाउजूको भारी, मितिनीको भारी खोइ। यहाँ बस्नु ल, आउनु खाछ हामी है।
हाम्रो खाजा फुकाल्नु त भाउजू।
ल अब हामी खाजा खाम, खाजा खाएर जाम, रात पर्यो।
खाजा खानु जाऊँ।
तर रात पनि त्यस्तै अलि साझा भएर गए नि हुन्छ। का गर्नेलाई कहिले अँध्यारो हुन्न के अरे, मलाई पो अँध्यारो भइसक्यो।
हो ल, हामी चाहिँ अब मकै खान्छौँ है। अब हात पनि यस्तो फोहोर छ है।
भट्टामा अब कसरी खाने?
ए केही नि हुन्न भाउजू यस्तो।
यो प्रकृतिले दिएको हात भन्दै आउँदै र अब प्रकृति मैला आयो नि प्रकृतिको भन्ने।
ल हो हो त्यही गर्ने, प्रकृतिको प्रकृतिको। ल भाउजू ल खानु ल।
ल ल खाम है।
ल है खाम है साथीहरू। यस्तो भएछ है। ल न साथी खानु बिचरा।
ल खानु आउनु, त्यही दिउँ।
ल न। मिठो भएछ है भाउजू मकै।
पानी पर्यो मकैमा,
हजुर
पानी परेको
ल मकै खानु भाउजू ल।
मकै
न्यानो भयो है, मकै खाएको त कस्तो न्यानो भयो कि।
मिठो छ, मिठो।
ए यो टाढो पनि फेरि।
लौनु खानु। पानी परेर है कपडा लुङ्गी सब लुतुक्कै पारेछ है भाउजू। कर्मु पनि ओढ्नै नमिल्ने भयो, लुत्रुक्कै पारेछ। तर यो बङ्ग्रियो भए भाउजू है, तर के अरे मकै खाएको त अलिकति ठिक भयो।
अलि न्यानो भएको छ अहिले,
भाउजू खतराले खानुभएछ है।
मिठो छ है उखु त।
ल
यसरी खाए मात्रै खा जस्तो हुन्छ क्या।
खाए जस्तो हुन्छ है। कालो उखु कस्तो मिठो छ, कति टेस्टी हो। डाँडै लगाइदियो ल है अहिले। कति मिठो हो। ल भाउजू ल भारी बोक्नु ल।
अब बोकम है, जाम है अब।
ल अब जाऊँ हो साथी हो। ल हाम्रो भाउजूले भारी। त्यो नरमुमै, त्यो नरमुमा चाहिँ
अझ तेर ख्याले बा।
ल। ल भाउजूले बोक्नु भयो, अब म बोक्छु है भाउजू।
हुन्छ हुन्छ।
घाँसको भारी बोक्यौँ है साथीहरू। कत्रो देखेछ भाउजू, घाँसको भारी ठुलो देखेछ भाउजू।
ठुलो देखाएछ
अलिक चिप्लो भएर चाहिँ क्या राम्रोसँग आउनु है।
हुन्छ हुन्छ हुन्छ।
पानी पर्यो साथीहरू, पानी पर्यो। ल घर आइपुग्यो है हामी त, पानी परेर घर आइपुगे।
भैँसीको घरमा
भइसक्यो। कता राखौँ भाउजू मेरो?
त्यो त्यहाँ राख्नुहुन्छ नि, यहाँ राखिदिनु हुन्छ त्यो डिलमै।
यहाँ डिलमा राखौँ है त। लौ साथीहरू, आया ल थाक्यो अहिले त है भाउजू। आया जाडो पनि भयो, थाक्नु पनि थाक्यो, नम्र फुकाल्नु पर्यो।
जाडो नि भयो।
अरे घाँस काटेर आएको जाडो भएर है भाउजू।
कपडा फेरेर बसेको यहाँ कामना र माइजूले अनि फानीले है। फानी खनी आयो त हो।
अनि
यहाँ मोमो बनाएर हाम्रो लागि भनेर खाजा
रेडी हुन लाग्छ, रेडी त भएको छैन।
रेडी हुन लाग्छ मोमो है। ल कामनाले चाहिँ यहाँ मैदा पेल्दैछ। मैदाको होइन, हाम्रो आँटाको है, आँटाको मोमो पाक्न लाग्छ है साथीहरू। ल कामनाले यहाँ गर्दैछ है, फेको रहेछ।
ठिकै भने खै अब
अब हामी चाहिँ मोमो खान्छौँ है साथीहरू। ल हजुरहरू पनि
खान मन लाग्यो आउनुहोस्
खानुलाई आउनु होला है।
भिडियो मार्फत।
अहिलेको अहिले
हेर्नु है साथीहरू, पोको पारेको हेर्नु है। ल मोमो खान आउनु होला। ल कस्तो छ मेरो मोमो?
के राम्रो छ।
ल मजाले आगोमा पकाएको मोमो है। ल मेरो मितिनीले नि यहाँ कस्तो राम्रो बनाएको हो। ल साथीहरू, हाम्रो अर्ग्यानिक मोमो पाकिसकेको छ है। ल साथीहरू, ल है ल ल धन्यवाद मोमो है साथीहरू।
न तर म त औ पोख्री भोक लाग्यो है।
ल ल
कस्तो भाउजू रहेछ भने होला।
भाउजूले र मितिनीले घाँस काट्नु मलाई पो थकाइ लाउने भयो।
तपाईँ त हिँडेरै थकाइ लाग्यो होला।
यहाँ अर्को पनि पाकिसक्यो। ल हाम्रो माइजू अनि कामना फानीले चाहिँ आज हाम्रो लागि घाँस काट्नेहरूको लागि खाजा बनाएर राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्य कपाल।
आउनु मितिनी खाम आउनु।
खाने हो।
ल मिचिनी खानु।
ल
मेरो काम नजाने हो भन्ने सुनेको त नजाने हो भनेर।
मारिसा हो मितिनी ज्यू।
लाउनु लाउनु ल मितिनी ल आउनु ल। ल यो चाहिँ मितिनीको, यो चाहिँ
हिजोकै बानी शिवहरूले नाचेको सिनेमा
आगी कर त नाचो न, आगी कर त।
मितिनीको, यो चाहिँ मेरो।
ए चन्दा पर छोरपे त चच्चा ngaइ बा ngaइ
के हो नि के त बौलाइले मलाई।
ल
मेवा
पुनम ए फेरि
है साथीहरू,
पुनम
चन्दा
आछो चले गरी दिँदै ल।
न पुनम गुरु।
ल
पुनम
आज रमाइलो दिन,
मामा पार्टी
मोमो पार्टी है साथीहरू, ल ल खाइदिउँ है त।
मोमो पार्टी है, मोमो खाम है साथीहरू।
मलाई भात पनि ए, मलाई दाल पनि ए,
न पनि ए मलाई मासु पनि ए।
मलाई तरकारी पनि।
बेसै मिठो भएछ है।
फेरि भोलि त के खाने होला? भोलि के खाने होला?
सेलरोटी है। मोमो पनि खाइसक्यौँ है, एकदम मिठो भएको थियो हाम्रो आगोमा पकाएको मोमो। अनि अझै बनाउँदैछ, तर यहाँ पेट चाहिँ फुल भइसकेको छ है।
सिद्धियो अब चाहिँ
घाँस काटेर आएको डेन्जर भोक लागेको रहेछ कि भाउजू है, टन्नै खायो, टन्न भयो
भातै मोमो आज।
त नि है। अनि आज मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ यति नै।
Bye bye.
by.